नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी नुवाकोट जिल्लाको विदुरमा छौँ। आजको कार्यक्रममा हामी विकास निर्माणका लागि उपभोक्ता समिति कस्तो छ महिलाको पहुँच, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नुवाकोट जिल्लाका सांसद जगदीश्वर नरसिंह केसी, स्थानीय विकास अधिकारी केशरबहादुर पण्डित र अधिकारकर्मी सावित्रा ढकाल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलबाट पनि आउनु भएको छ, विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, उपभोक्ता समितिमा रहनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। यहाँ उपभोक्ता समितिमा रहनुभएका धेरै महिलाहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरूले उपभोक्ता समितिमा बसेर कसरी काम गर्नुभएको छ, काम गर्दाखेरि यहाँले कस्तो समस्या भोग्नु भएको छ कि म यहाँहरूका कुरा सुन्न चाहन्छु। हजुर,
शान्तिमाया श्रेष्ठ मेरो नाम होइन। भूकम्प गएर एउटा इनार बनाएको छु, त्यसको लागि चाहिँ म सदस्य।
तपाईँ कुन समितिमा हुनुहुन्छ भन्नुहोस् त?
म चले खानेपानी,
तपाईँ उपभोक्ता समितिमा बसेर नि तपाईँले के काम गर्नुभयो भन्नुहोस् त?
त्यही इनार बनाएँ, खानेपानीको इनार बनाएँ, तयार भइसक्यो।
हजुर, कसले बस्ने भनेर तपाईँ बस्नुभयो कि आफ्नै इच्छाले बस्नुभयो?
होइन, मलाई त दाइले राखिदिनु भएको हो।
तपाईँ मिटिङमा कतिको जानुहुन्थ्यो?
म त फर्स्टचोटि हो, कहीँ पनि गएको छैन।
कति भयो त्यो समिति गठन भएको?
त्यस्तै लगभग 2 महिना जति, 2-3 महिना।
2 महिना भयो, एउटा पनि मिटिङ भएको छैन।
हजुर, छैन, तर हुनु भएको छ होला होइन, तर मलाई चाहिँ त्यस्तो मिटिङहरूमा बोलाएको छैन।
सबैलाई नमस्ते, मेरो नाम कल्पना बोगटी, मेरो घर तुप्चे 2 नुवाकोट। म पहिला बाटाको उपभोक्ता समितिमा पनि थिएँ, महिलाहरूको समूहको अध्यक्ष पनि थिएँ।
हजुर,
उपभोक्ता समितिमा काम गर्दाको समस्या के हुन्छ भनेदेखि अब कति आएको थियो के गर्यो अनि त्यहाँबाट यति मात्रै भयो भन्ने हुने, फेरि बर्खामा मात्रै आउने बजेट फेरि हाम्रो, र बाटो बनायो सर्लक्क गर्यो, त्यहाँपछि फेरि एक फेर पानी आउँछ, त्यो धुलो माटो बगाएर खाल्टा र खुल्टी बनाउने। अब गाउँघरको बाटो अलि नालीको पनि समस्या छ, नाली बनिसकेको अवस्था छैन। अनि त्यसमा गएपछि ए पैसा जति खायो होला नि, अनि के को काम भन्नु र अस्ति मात्रै बनाएबाट फेरि छैन। ले अनि त्यो हो नि,
अनि यो सधैँ बजेट बर्खामै आउँछ?
सधैँभरि हाम्रो त बर्खाकै समयमा हो
खर्च गर्ने बेलामा हतार हतार यहाँहरूलाई पैसा दिइन्छ।
दिन्छ।
सबैलाई नमस्कार।
हजुर,
मेरो नाम चाहिँ सबु मिजार हो। सीतापोखरी महिला समूह हो, त्यसको कोषाध्यक्ष म।
त्यो उपभोक्ता समितिबाट तपाईँले के काम गर्नुभयो, काम गर्दा तपाईँले के अप्ठ्यारो भोग्नुभयो, तपाईँ प्रश्न राख्न सक्नुहुन्छ।
हामीले भोगेको समस्या त योभन्दा 2 वर्ष अघि हामीले नगरपालिकामा बजेट लिन जाँदाखेरि त्यत्तिकै लगाएर पठाउनु भयो। दोस्रो पटक जाँदाखेरि चाहिँ पुरुषले लिएर जाँदाखेरि चाहिँ ल तपाईँको भयो भनेर 40,000 पर्यो। 40,000 परेर हामी
भनेको महिला समितिको भवन बनाउनका लागि यहाँहरू प्रस्ताव लिएर, हजुर, नगरपालिकामा हो कि जिल्ला विकास समितिमा?
हजुर जाँदाखेरि हामीलाई नगरपालिकामा जिल्ला विकासले चाहिँ पहिला सुरुमा पनि 40,000 दिनुभयो, अनि दोस्रो पनि 40,000 दिनुभयो।
नगर, हजुर।
त्यही 40,000ले बनायौँ।
अनि महिला समितिमा पुरुष पनि हुनुहुन्छ, अनि कसलाई लिएर जानुभयो त्यहाँ?
हुनुहुन्न हामी महिला बाहिरको मान्छे अब जस्तो यो नेता जस्तै भन्नु पर्यो अब।
भनेपछि तपाईँको समितिको आयोजनाका लागि माग गर्न जाँदा पनि बाहिरको पुरुष लिएर गएपछि पैसा पाइने, तपाईँहरू जाँदा पाइएन।
हजुर हजुर पैसा पाइयो, पाइएन। अनि त्यो किन हामीमा यो महिलाहरूले गर्न सक्दैनन् भनेर हामीलाई नपत्याएको हो कि?
के भयो भने तपाईँहरूलाई सजिलो हुन्छ भनिदिनुहोस् न त।
बाटो नै चाहिएछ, बाटो छैन, बाटोको एकदमै असुविधा छ।
के बाटो छैन त्यहाँ?
अब चुनाव आयो, चुनाव आएपछि चाहिँ नेताज्यूहरू जानुहुन्छ कि हाम्रो घर घरमा गएर हाम्रो समूहमा गएर हामीलाई भोट दिनुहोस्, हामीलाई यहाँ बाटो लिएर आउँछौँ, हामी चाहिँ तपाईँहरूले यहाँ के भन्नुहुन्छ, तपाईँहरूलाई के को खाँचो छ, हामी चाहिँ तपाईँहरूलाई ल्याइदिन्छु भनेर चाहिँ उहाँहरूले त्यसो भन्नुहुन्छ। उहाँहरूलाई हामीले भोट दियौँ, भोट दिएपछि त उहाँहरूले जित्नुभयो, जित्नु भएपछि उहाँहरूले हामीलाई बिर्सिनुहुन्छ। अब चुनाव आयो, अब चुनाव आएपछि चाहिँ उहाँहरू फेरि पनि हामी गर्छौँ तपाईँहरूलाई, हामीलाई फेरि सहयोग गर्नुहोस् दिदीबहिनीहरू भन्दै हात जोड्दै आउनुहुन्छ।
नमस्कार, मेरो नाम देवकुमारी विक, केउरिनी दलित बस्ती उपभोक्ता समितिको अध्यक्ष म। हाम्रा गाउँका अब पुरुषहरूले चाहिँ कुनै पनि काममा सहयोग गरिदिनु भएन। स्वयं म एकजना मात्रै नभएर मैले मेरो दिदीबहिनीहरूले चाहिँ सबैले सपोर्ट दिएर चाहिँ मैले खानेपानीको ट्याङ्की बनाएँ। अनि अब हामीले त अब बल्ल बल्ल काम गर्नलाई कसरी गर्ने के गर्ने एकदम अलमल्लमा परेर चाहिँ काम गर्दै जाँदाखेरि सम्पूर्ण काम सफलता नभएसम्म हामीले योजनाबाट चाहिँ रकम लिएर जान नपाइने रहेछ, हामीलाई त्यति थाहा थिएन। अब आफ्नो गरगहना राखेर हुन्छ कि ऋण खोजेर हुन्छ कि उपभोक्ताबाट सहयोग मागेर हुन्छ कि कसरी हुन्छ, आफूले चाहिँ त्यो काम सफलता नपारेसम्म चाहिँ हरेक समस्याहरू चाहिँ आउने रहेछ, चिन्ताहरू पीडाहरू पर्ने रहेछ भन्ने चाहिँ थाहा भयो।
तपाईँले त्यो उपभोक्ता समितिमा बस्नु अगाडि तालिम लिनुभयो कि भएन?
त्योभन्दा पहिला चाहिँ तालिम लिएको थिएन।
सावित्राजी, यो विकास निर्माणका लागि नेपालभरिमा नै उपभोक्ता समिति गठन भएका छन् अहिले, जसले चाहिँ सरकारले स्थानीय तहमा हुने विकास खर्चका लागि उपभोक्ता समिति मार्फत गर्छन्। विकास निर्माण सम्बद्ध उपभोक्ता समितिमा महिला सहभागिता र महिलाको सक्रियता यहाँले कस्तो पाउनु भएको छ? उहाँहरूले त्यहाँ बसेर काम गर्न सक्नु भएको छ?
हामीले अहिले भर्खरै पनि 4 जना उपभोक्ता समिति अर्थात् स्थानीय समूहहरूमा नेतृत्वदायी पदमा नै रहनुभएको 4 जना महिला साथीहरूको कुरा सुन्यौँ। यसबाट पनि हामीले एउटा समग्र राष्ट्रिय स्तरको चित्रलाई हेर्न सक्छौँ। तर यहाँहरूकै अनुभव सुन्दा पनि के लाग्छ भने उहाँहरू आफ्नो जिम्मेवारीमा त्यति धेरै जुन सूचित हुनुपर्ने हो त्यो सूचित उहाँहरू देखिनुहुन्न। त्यसका साथसाथै कतिपय सरकारी कार्यविधिहरू पनि बाधाको रूपमा रहेको देखियो, जस्तै साउनमा मात्रै बजेट निकासा हुने अर्थात् त्यो बेलामा मात्रै कार्यक्रमहरू सकाउनु पर्ने, त्यस्तै विभिन्न प्रक्रियागत रूपमा प्रपोजलहरू बुझाउनु पर्ने सरकारलाई, त्यसमा पनि हाम्रो क्षमताका कुराहरू, यी कार्यविधिहरूले गर्दा पनि हामीलाई चाहिँ केही बाधा भएको यहाँ देखियो। त्यस्तै महिला भएकै कारणले गर्दा लगेका प्रपोजलहरूमा पनि पुरुष जाँदा सहज रूपमा स्वीकार गर्ने, महिलालाई सहज रूपमा स्वीकार नगर्ने जुन हाम्रो पहिलादेखि रहिआएको सामाजिक मान्यता छ त्यो मान्यताले पनि महिलाहरूलाई अगाडि बढ्नको लागि चाहिँ गाह्रो बनाएको देखियो।
यो स्थानीय तहमा उपभोक्ता समितिमा कम्तीमा पनि 33% महिला राख्नुपर्छ विकास योजना कार्यान्वयन गर्नका लागि भनेर हाम्रो ऐनमा पनि छ। किन गरिएको हो त 33% महिला सहभागिता? अघि उहाँहरूले भनेकै अवस्थामा मात्रै हो कि अथवा उहाँहरू त्यहाँ बसेर चाहिँ आयोजनामा चाहिँ लैङ्गिक अवधारणाले पनि हेर्नुपर्छ, के हो, किन राखिएको?
अब यो सहभागिताको लागि मात्रै चाहिँ पक्कै होइन, यसमा हामीले दुईटा अवधारणाबाट पनि हेर्नुपर्ने हुन्छ। एउटा त महिलाहरूको सहभागिता उहाँहरूले विकासबाट पाउने लाभमा समानुपातिक वितरणका कुराहरू जुन छन् त्यसको लागि महिलाहरू त्यहाँ जानुपर्छ, अर्थात् पछाडि पारिएको वर्ग त्यहाँ पुग्नुपर्छ, जसले गर्दा उहाँहरूले भोगेका उहाँहरूका वास्तविक समस्याहरू चाहिँ विकासको मूल प्रवाहीकरणमा आउँछन् भन्ने एउटा अवधारणा भयो भने, दोस्रो यो एउटा अधिकारमुखी अवधारणाको खाकाबाट पनि हामीले हेर्नुपर्छ। समाजमा विकासको लाभ पाउने, समाजमा डिग्निफाइड अर्थात् हाम्रो सम्मानजनक जीवन जिउन पाउने अधिकार समाजका हरेक नागरिकको छ। त्यसमा महिला तथाकथित दलित र पछाडि पारिएको वर्ग पनि उत्तिकै हिस्सेदार हो, त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ। र तेस्रो कुरा के हो भनेदेखि विकासमा महिला अर्थात् पछाडि पारिएको वर्गको संलग्नताले र उहाँहरूमा आउने जुन क्षमता विकास र उहाँहरूले पाउने विकासको लाभबाट पाउने फाइदाले दिगो विकासलाई पनि उत्तिकै योगदान गरिराखेको हुन्छ, जुन हामीले दिगो विकासको अवधारणा भन्छौँ।
हजुर
त्यसले गर्दा यो एउटा दिगो विकाससँग पनि जोडिएको कुरा हो, त्यसले गर्दा यो निकै महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। स्थानीय विकास अधिकारीजी, यो नुवाकोट जिल्लामा अहिलेसम्म कतिवटा उपभोक्ता समिति छन् अनि तिनीहरूले के के काम गर्छन् भनिदिनुहोस् न।
अब अघिल्लो आर्थिक वर्षको कुरा गर्ने हो भने 500 अराउन्ड लगभग 500 उपभोक्ता समितिमा 23वटा उपभोक्ता समितिहरू चाहिँ विशेष गरेर महिलाहरूबाट सञ्चालित छ। विषयगत कुराहरूमा चाहिँ जस्तो खानेपानी छ, सडकको कुराहरू छ, सिँचाइको कुराहरू छ, अरू साना साना स्थानीय आवश्यकताका कुराहरू छन्। त्यसमा महिलाको सहभागिता हामीले अपेक्षा गरे अनुरूप चाहिँ हुन नसकेको हो कि भन्ने हामीलाई पनि लागेको छ।
हामीले स्थानीय विकास मन्त्रालयबाट पाएको तथ्याङ्क अनुसार नुवाकोटमा 1758 विकास सम्बद्ध उपभोक्ता समिति छन्। त्यसमा महिलाको सङ्ख्या एकदमै कम छ। के कारणले महिलाको सङ्ख्या चाहिँ कम भयो?
वास्तवमा यसका दुई तिनवटा बाधाहरू छन्। अब एउटा परम्परागत सोच छ। हाम्रो परम्परागत सोचमा पुरुष हाबी हुनुपर्ने जुन मानसिकता छ त्यसले पनि महिलाहरूलाई अलिकति पछाडि पारिएको हो कि भन्ने पनि एउटा छ। अब दोस्रो कुरा चाहिँ शैक्षिक र सबलीकरण कुराहरू छ। अब शिक्षाले अलिकति मान्छेलाई कन्फिडेन्स पनि दिन्छ र सहभागिताको लागि उसलाई अलिकति क्षमता अभिवृद्धि पनि गर्छ। तेस्रो कुरा चाहिँ व्यवहारिक कारणहरू पनि छन्। महिला घरमै बढी व्यस्त हुनुपर्ने, त्यहाँको भार बढी छ र ती विविध कारणहरू महिलाले अहिले जिल्ला विकास समिति नुवाकोट मात्र होइन, देशभरिकै जिल्ला विकास समितिको कुरा गर्ने हो भने पनि महिलाहरूले जति पार्टिसिपेसन विकास निर्माणमा हुनुपर्ने हो, हामीले नीतिगत रूपमा र कानुनी रूपमा सोचिएको छ, त्यो अनुरूप नभएको चाहिँ हो।
अब उपभोक्ता समितिमा बस्दाखेरि के के कामहरू उहाँहरूले भूमिका निर्वाह गर्नुपर्छ त्यो कुराहरू उहाँहरूलाई एक प्रकारले प्रशिक्षित गर्ने र उहाँहरूलाई विकास निर्माण महिलाको लागि हो र हाम्रो विकास निर्माणमा हामी नै पार्टिसिपेट भएर हाम्रो लागि हामी नै काम गर्नुपर्छ भन्ने वातावरणको सिर्जना चाहिँ हुनुपर्छ।
कसले गर्ने त्यो? त्यो त स्थानीय विकास मन्त्रालय अन्तर्गत जिल्ला विकास समितिले नै गर्ने हो नि।
त्यो धेरै पहिलो भूमिका सरकारको हुन्छ, यसमा क्वेसन नै हुँदैन। तर सरकारले अघि हामीले अघि कुरा पनि गरिसक्यौँ, कानुनी रूपमा प्रत्येक उपभोक्ता समितिमा 33% महिलाको सहभागिता सुनिश्चित गरिएको छ।
हजुर,
पहिलो कुरा त नीतिगत रूपमा सरकारले एड्रेस गर्न खोज्यो। दोस्रो कुरा प्रत्येक समितिमा पनि के अरे महिलाहरूकै अब उपभोक्ता समिति नै खोल्न सकिने कुराहरू पनि आयो र अब पदाधिकारीको हकमा पनि 3 जना मुख्य पदाधिकारीहरू, अध्यक्ष, सचिव र कोषाध्यक्ष, 3 जना मुख्य पदाधिकारीमा कम्तीमा एकजना महिला हुनुपर्छ भन्ने बाध्यात्मक स्थिति पनि कानुनले सिर्जना गरेको छ। महिलाका हिसाबले त्यो ग्राह्य थियो कि थिएन भनेर चेकमै साइन गर्ने उसको बाध्यात्मक स्थितिले के देखाउँछ भने कार्यान्वयनमा पनि महिलालाई हिस्सेदार, एउटा व्यवहारिक रूपमा हिस्सेदारी दिन खोजिएको छ।
यहाँहरूले त महिला समिति बनाए पनि पुरुष नआइकन बजेटै निकासा गर्नु हुँदो रहेनछ।
आवाजलाई अब त्यसरी महिलाले बन्ने समितिमा पुरुष आउनुपर्छ भन्ने पनि छैन। वास्तवमा महिलाहरू आउनु हुँदाखेरि जिल्ला विकास समितिमा म आफूले चाहिँ उहाँहरूलाई जसरी एउटा आमा दिदीबहिनीको रूपमा पनि बुझ्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, त्यो गरेको छु। अब त्यो व्यवहारिक कुराहरू कसले के गर्यो भनेर त खोज्न सकिँदैन होला।
हुन त यो नेपालभरिकै समस्या हो। स्थानीय तहमा हुने परियोजनाको बजेट जहिले असारमा आएर साउनमा सिद्ध्याउनु पर्ने हो।
अब असारमा आएर जेठमा आएर उहाँहरूले कोलोहोलो मचाउनुहुन्छ कि हामीलाई चाहिँ विकास निर्माण काम अब त हाम्रो आर्थिक वर्ष सिद्धिन लाग्यो, अब पैसा फ्रिज हुन लाग्यो, अब जसरी नै उपभोक्ता समिति बनाइदिनुहोस् भनेर आउँदाखेरि चाहिँ केही समस्याहरू छन्। अब यसलाई चाहिँ हामी सबै मिलाएर अगाडि नै यो साल चाहिँ मैले अगाडि नै कति सक्दो कति गर्न सक्छु अगाडि नै उपभोक्ता समितिहरू बनाएर योजनालाई अगाडि नै कार्यान्वयन गर्नको लागि प्रयास गर्ने कुरामा म लागिरहेको छु।
हजुर हजुर, मान्यजी, तपाईँलाई अघि प्रश्न पनि गर्नुभएको थियो, चुनावको बेला नेताहरू बाटो बनाइदिन्छु, उपभोक्ता समितिकोमा भोट माग्न पनि जानुहुन्छ, अनि त्यो उपभोक्ता समितिलाई दिएको आश्वासन चाहिँ कहिले पुरा गर्नुहुन्छ यहाँहरूले?
अब यसमा हामी निर्वाचनको बेलामा जनताको घर दैलो दिदीबहिनीहरूको बिचमा पुग्छौँ, स्वाभाविकै हो। राजनीतिक दल मत माग्दाखेरि घर दैलोमा जाने, तपाईँका विकास निर्माणको कुरालाई पनि हामीले भरथेक गर्ने, हामीलाई पनि निर्वाचनको बेला सहयोग दिनुहोस् भन्ने यो स्वाभाविक प्रक्रिया हो। यो निरन्तर रूपले चल्छ।
कति वर्षसम्म रहन्छ त यो स्वाभाविक प्रक्रिया?
अब यो के हो भने अहिले भर्खरै मेरो एकजना उपभोक्ता समितिको अध्यक्ष वडा नम्बर 2 नगरपालिकाको हो, उहाँको समस्या बाटोको आयो, उहाँ महिला समूहको पनि हुनुहुँदो रहेछ। र मैले अहिले भर्खर यो नुवाकोट जाने मेन बाटो छ, यो मेन बाटो 4 लाइनको बनाउन खोजिरहेको छ, तर वनले त्यो बाटो 4 लाइनको बनाउनु दिएको अवस्था छैन। र मैले अहिले जुन बहिनीले भन्नुभयो, उहाँ त म कहाँ अहिलेसम्म उपभोक्ता समिति, महिला उपभोक्ता समितिलाई केही सहयोग गर्नु पर्यो भनेर आइपुग्नु पनि भएको छैन। हामीले पनि त्यो विषय थाहा पाउनु पर्यो
चुनावको बेला यहाँहरू घर दैलो जानुभयो, अनि तपाईँहरूले चुनाव जितेपछि उहाँहरू तपाईँहरूको घर दैलो आउनुपर्छ विकासका लागि?
होइन। कतिपय यसो कतिपय हामीलाई भनेका कुरा हामी टिपेर राख्छौँ, गर्छौँ, ठिक छ।
तपाईँले त आश्वासन त चुनावमा दिनुभएको थियो नि।
यसो छ, उहाँहरूको समस्याहरू चुनाव भनेको चाहिँ के छ भने एउटा उम्मेदवार मात्र होइन, उहाँको त्यहाँ 3टा उम्मेदवार हुन्छ। सबै चिज मैले सांसदको हैसियतले हरेक वडा वडाको, अझ म त नुवाकोटमा घमण्डका साथ के भन्छु भने हरेक वडाको समस्या मलाई थाहा छ। म सबैभन्दा बढी नुवाकोटमा जानकारी राख्ने मान्छे सांसदहरूमध्ये मै हुला भन्ने पनि लाग्छ।
तपाईँलाई धेरै जानकारी पनि छ नुवाकोट जिल्लामा। यो नुवाकोट जिल्लाका उपभोक्ता समितिमा महिलाहरूको अर्थपूर्ण सहभागिता छ भनेर कुनै आयोजनाको नाम भनिदिन सक्नुहुन्छ यहाँले?
हो, सुन्नुहोस्, मैले यहीँ नगरपालिकामा विद्युत नगरपालिकाबाट नुवाकोट जाने एउटा बाटो 10 लाखको योजना मैले यहीँ त्यहीँका लोकल पुरुष साथीहरूभन्दा महिला दिदीबहिनीहरूलाई जिम्मा दियो भने यो काम अलिक राम्रोसँग होला भनेर त्यो बाटोको उपभोक्ता समितिको अध्यक्ष सहित 7 जनाको महिलै महिला बनाइदिएँ। मैले धेरैचोटि एलडिओ साहबलाई भने होइन, यो बिचरा महिलाहरू उपभोक्ता समितिको पहिलोचोटि काम गर्दैछन्, त्यहाँ प्राविधिक पनि महिलै हुनुहुन्थ्यो, अब त्यहीँ इन्जिनियर महिलै जानुहुन्छ, मैले त अझ उहाँलाई पनि तपाईँको महिला हो, महिलाको बिचमा अलिकति सहजीकरण पनि गरिदिनुहोस्, किनभने योजना काम हुनुपर्छ, यो जति पैसा हो त्यो पैसाको कामको मूल्याङ्कन चाहिँ तपाईँकै जिम्मा हो, तर असहज चाहिँ नबनाइदिनुहोस्। अब बिचरा महिला उपभोक्ता समितिको अध्यक्ष हुन्छन्, काम सकेपछि मात्रै पैसा भुक्तानी हुँदाखेरि उहाँहरूलाई बडा कठिन पनि छ, यो कठिनाइलाई कसरी समाधान गर्ने भन्ने पनि एकातिर चिन्ताको विषय हो।
त्यस कारण महिला दिदीबहिनीहरूका त्यस्ता किसिमका कठिनाइहरू त आफ्ना जनप्रतिनिधिहरूलाई अहिले एउटा टेलिफोनले समस्याको समाधान हुने बेला पनि छ, असहज छैन फेरि जस्तो लाग्छ मलाई।
हजुर, अब यो नुवाकोट जिल्लामा उपभोक्ता समितिमा महिलाको सङ्ख्या 33% चाहिँ छ, तर नेतृत्वदायी पदमा चाहिँ अहिले पनि एकदमै न्यून रहेछ नि। अब कहिले नेतृत्व तहमा उहाँहरूलाई पुर्याउने त? अध्यक्ष जस्तो पदमा त अहिले पनि जम्मा 7% मात्रै रहेछ यो जिल्लामा उपभोक्ता समितिमा।
महिलाहरूमा अलिकति परम्परागत सोच यो अझै हटिसकेको छैन। संविधानले, नेपालको संविधान निर्माण भएको छ, त्यसले यति सुनिश्चितता गरेको छ महिलाको नेतृत्वको लागि स्थानीय तहदेखि सङ्घीय संसदसम्म महिलाहरूको दरिलो उपस्थितिको लागि संविधानले ग्यारेन्टी गरेको छ। त्यस कारण यो बिस्तारै बिस्तारै हामी हिजोको परम्परागत कुसंस्कारबाट आएको समाज यसलाई बिस्तारै एउटा नेतृत्वदायी भूमिकामा ल्याउनका लागि अलिकति समय लाग्छ।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। अरू पनि यहाँहरूको प्रश्न छ, यहाँहरूको समस्या छ भने लिन चाहन्छु।
मेरो नाम चाहिँ देवकी पौडेल हो। मैले एउटा तुप्चे गाविसमा हामीले एकल महिलाको सामूहिक जग्गामा एउटा भवन बनाएको थियौँ। पुरुषहरूले कस्तो भन्नुभयो भने हामी महिलाले बनाउँदै गएको ठाउँमा चाहिँ तर हामी आफैले बजेटले गर्ने भएको कारणले गर्दा यो भएन, यसरी बढाउँदै जानु भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभयो। त्यही किसिमले हामीले बनाउँदै जाँदाखेरि हामीलाई 4 लाखले पुगेन, हामीलाई 6 लाख रुपियाँ लाग्यो। त्यसमा चाहिँ अब हामीले यहाँ उसमा जिल्ला विकास बजेट माग्न आउँदा पनि अब तपाईँहरूको नाममा छैन दिन्न भन्नुहुन्छ होइन। त्यसमा चाहिँ अब हामी न महिलै भएको कारणले त्यो समस्या भयो कि पुरुषको पहुँच नभएर कि होइन, यो चाहिँ
स्थानीय विकास अधिकारीजीलाई तपाईँको प्रश्न।
हजुर।
हजुर, यसको म जवाफ पनि लिइहाल्छु।
बाटो बनाउने, भवन बनाउने भन्ने कुरा प्राविधिक कुरा हो। यसको लगत इस्टिमेट हुन्छ, त्यो इस्टिमेट स्ट्रक्चरहरू बनाउनुपर्छ, त्यसको कस्टको पहिले एउटा फाइनल गरे हुन्छ, त्यो हिसाबले प्राविधिक रूपले सपोर्ट गरेर काम गर्नुपर्ने विषय हो। अब उहाँहरूले पहिला त्यो डिजाइनको घर बनाउने बेलामा स्वीकृति लिनुभएको भए सहज रूपमा जिल्ला विकास समितिले हामीले सपोर्ट पनि गर्न सक्थ्यौँ होला। अब यसमा सपोर्ट गर्ने कुरामा चाहिँ हामीले प्राविधिक रूपमा त्यो विषयलाई चाहिँ अध्ययन नगरिकन म दिन सक्छु भन्ने अवस्थामा चाहिँ छैन।
हस्, अरू पनि प्रश्न छ यहाँहरूको?
ज्ञानी मिजार हो, छितपोखरी महिला समूह हो।
हजुर,
पानीको आवश्यक भयो, जो नेताज्यू जानुहुन्छ पनि हामी ट्याङ्की बनाएर धारा ल्याइदिन्छौँ, तपाईँको दैला दैला भन्नुहुन्छ। अहिलेसम्म कहिले पुगेर हामीले पानीको छेलो हेलो गरेर खान नि पाइएन, लुगा धुन नि पाइएन। त्यो चाहिँमा
कति टाढा छ? तपाईँ कुन गाविसको कुरा हो भन्नुहोस् त यो?
गाविस नगरपालिका हो, नुवाकोट छितपोखरी।
हजुर, कुन नगर? सीतापोखरीमा पानी छैन, नगरपालिकाभित्र पानी छैन।
हजुर छैन। हजुर तिन धारेमा पर्छ आउन जाने 1 घन्टा जति।
कति घन्टा हिँड्नुपर्छ भन्नु त? अनि कति घन्टा चाहिँ पानीको लाइन बस्नुपर्छ?
अब पालो पायो हो, त्यो बस्नुपर्छ लाइन 1 घन्टा जस्तो, त्यस्तो भएपछि पालो अलिक पाइन्छ।
कति घन्टा? अनि पानी लिन महिलाहरू मात्रै जानुहुन्छ कि पुरुष पनि जानुहुन्छ?
अब पुरुष त कहाँ पाएर जानु, पुरुषै छैनन् धेरै,
अनि त्यही भएर पनि त्यहाँ पानी नआएको कि?
पुरुषै धेरै छैनन्, कसरी कहाँ जानु? अब कोही मरेखान्, बुढाखाडा भएछन्, कोही विदेश गएछन्, कोही काठमाडौँ गएर बसेछन्। अहिले त बुढाखाडा यही लाटे लुङ्गडा त्यस्तै हो।
ए, भनेपछि पुरुषहरू हुनुहुन्न, उहाँहरूलाई पानीको
एउटा दोडा हुनुहुन्छ, त्यही पनि अब गर्नु हुँदैन उहाँहरू, पानीको लागि गर्नुहुन्न, घाँसपातको लागि गर्नुहुन्न, आइमै त हो नि।
कहिले पानी आउँछ भन्ने तपाईँको प्रश्न छ।
हजुर मेरो धारणा त्यो छ।
मेरो नाम कमला नेपाल। यहाँ विदुर वडा नम्बर 3 मा मैले हुला घर हुँदै नुवाकोट जाने मोटर बाटोको काम गरेको थिएँ। त्यसमा लगभग 13-14 लाखको काम गरेँ। त्यसमा हामीले काम गर्दा गर्दै पैसा अपुग भयो। त्यस जीविस आयौँ, सरलाई भन्यौँ, नगरपालिका गयौँ, सरले उहाँहरूले सहयोग गरिदिनु भयो। त्यसमा हामीले काम गऱ्यौँ। केटी मान्छे भएर पनि गएर भन्न सक्यो भने खासै त्यस्तो नसुन्ने नहुने हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
कुन उपभोक्ता समिति यहाँको?
हाम्रो हुलाक घर हुँदै नुवाकोट जाने महिला समिति भनेर राखेका छौँ नामै।
हजुर, यहाँ पुरुष उपभोक्ता पनि हुनुहुन्छ, यहाँहरूको पनि आफ्नो समस्या केही प्रश्न छ भने म लिन चाहन्छु। महिलाहरूको मात्रै होइन, यहाँले उपभोक्ता समितिमा बसेर आयोजनामा काम गर्दा केही समस्या भोग्नु भएको छ भने।
हजुर, यो विद्युत नगरपालिका वडा नम्बर 2 तिनधारेमा बस्छु म। मेरो नाम गोविन्द बहादुर बानिए।
हजुर, तपाईँको? हजुर
अब यो महिला उपभोक्ता समितिमा अलिकति यहाँलाई चाहिँ अब आफूले जो जानेको सिकाउँदै अब आइराखेको छु। भर्खर चाहिँ बामे सर्दैछन्, अब टुकु टुकु हिँड्न बाँकी छ। अब मेरो विचारमा चाहिँ यो यस्तो कार्यक्रम आउँदाखेरि महिलाहरूले यो सिरियल नहेरिकन यस्ता कार्यक्रम, नेपाली कार्यक्रम हेरिदिनु भएदेखि अति उत्तम हुन्थ्यो र धेरै कुरा जान्नुहुन्थ्यो, धेरै कुरा सिक्नुहुन्थ्यो। मेरो चाहिँ अनुरोध यति नै हो।
नमस्कार, म नुवाकोट विद्युत नगरपालिका 2 को सीतापोखरी महिला समूहको अध्यक्ष पनि हुँ।
अलिकति हामीलाई अलिकति धक पनि लाग्दो रहेछ होइन। एकैचोटि हामी अब हाकिम साहबहरूको अगाडि गएर बोल्नलाई फलाना यसरी हिँड्छ, यसरी गर्छ, के गर्न हिँडेको होला, बर्खा मास त काम गर्नु पर्ने, यसरी हिँडिराखेको छ, के को लागि हिँडिराखेको छ होला भन्ने यस्ता समस्याहरू नै आउँछन्। तर त्यसलाई हामीले मनमा
तपाईँ उपभोक्ता समितिमा अध्यक्ष भएर हिँड्दाखेरि त्यस्तो भनिन्छ, टिका टिप्पणी हुन्छ,
त्यस्तो त भइ नै रहन्छ, तर त्यसलाई हामीले मनमा लिन चाहिँ नहुँदो रहेछ होइन।
म रामकुमार राई सूर्यमतीबाट। म धेरै समितिमा समावेश भएर काम गरेको छु। काम गर्ने सन्दर्भमा मैले सूर्यमती युवा जागरणदेखि लिएर सूर्यमती ढिक्रे पुलदेखि चौखटासम्म र सूर्यमतीको रिङ रोड यी समितिभित्र रहेर काम गर्दै आइरहेको छु।
कुन समितिमा हुनुहुन्छ भन्नुहोस् त? हजुर,
साथै यसमा महिलालाई पनि अगाडि सार्ने प्रयास छ र महिलालाई अध्यक्ष एकचोटि बनाइएको छ, त्यसमा बिचबिचमा कोषाध्यक्ष, सचिव
उहाँहरूको अर्थपूर्ण सहभागिता हुन्छ कि नाम मात्रै के सहभागिता हुन्छ?
सहभागिता हुन्छ, तर त्यसमा निर्णय गर्ने क्यापेबल त्यति देखिरहेको छैन, एउटा त्यो। अनि अर्को उहाँलाई जिल्लामा या कुनै मिटिङमा बोलाइयो भने पार्टिसिपेट देख्न एकदम न्यून देखिन्छ। सरकारी कर्मचारी हुनुहुन्छ, उहाँलाई प्रश्न राख्न चाहन्छु। विकास निर्माणको लागि बजेट छुट्याइन्छ, बजेट छुट्याइसकेपछि काम हुन्छ, काम हुँदाहुँदै जो कोही आउँदा पनि बजेट फर्सित हुने बेलामा र पारित हुने बेलामा त्यसमा हरेक पटक अन्यल हुन्छ। त्यो अन्यल किन हुन्छ? एक नम्बरमा त्यो। अनि अर्को नम्बरमा फर्सित हुने बेलामा त्यहाँ मूल्याङ्कन गर्ने बेलामा ओभरसियरहरू र अन्य कर्मचारीहरू जानुहुन्छ, उहाँलाई पनि केही मात्रामा गोजीमा दियो भने, खुवाइयो भनेर पर्सेन्ट छुट्याइयो भने मात्र फर्सेट हुन्छ। त्यो कारण किन?
हजुर, स्थानीय विकास अधिकारी छोटोमा जवाब राखिदिनुहोस् न।
एउटा कुरा चाहिँ के सोच्नुहुन्न भने मैले कम काम गर्दा पनि पुरै भुक्तानी पाउँछु भन्ने मानसिकता चाहिँ राख्नुहुन्न। दोस्रो कुरा हो, मान्छे हो, सबै इन्स्टिट्युसनमा सबै राम्रा मान्छे हुँदैनन्, त्यो मैले पनि स्वीकार्नुपर्छ। तर मैले करेक्सनको मामिलामा तपाईँहरूलाई सहयोग गरिनँ भने तपाईँहरूले भन्नुपर्छ, मलाई कम्प्लेन गर्नुपर्छ। पर्टिकुलरली को व्यक्तिले कुन ठाउँमा कसरी तपाईँहरूलाई रकम मागिरहेछ भन्ने कुरा मलाई जानकारीमा दिनुहोस्, त्यसमा मैले गर्नुपर्ने काम कारबाही उसलाई गर्नुपर्ने काम कारबाही गर्छु।
अनि कति प्रतिशत छुट्याउनु पर्ने भन्ने उहाँको प्रश्न छ।
अब छुट्याउनु पर्ने भनेको कुरामा चाहिँ उपभोक्ता समितिले छुट्याउनु पर्ने व्यवस्था छैन।
मान्यज्यू, तपाईँ पनि आफै संलग्न भएको सांसद विकास कोषको पैसा पनि त उपभोक्ता समिति मार्फत खर्च भएको होला, त्यसमा महिलाको नेतृत्व र महिलाको अर्थपूर्ण सहभागिता कति छ भन्ने यहाँले कहिले मूल्याङ्कन गर्नुभएको छ?
विकास निर्माणका योजना संसद कोषको पैसा पुरुषको बिचमा भन्दा महिलाहरूको बिचमा गयो भने त्यसको पुरा पुरा काम हुन्छ भन्ने कुरोमा म विश्वस्त छु र म प्राय महिला समूह, महिला जागरण, महिला सहकारीहरूलाई बढी प्राथमिकता पनि दिया हुन्छु। त्यो तपाईँले जिल्ला विकास समिति मार्फत पनि देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ। त्यसमा महिलाहरूको जुन सहभागिता छ बिस्तारै क्रमिक रूपले बढ्दो छ, यसलाई अझै थप उत्साहित बनाउने, अझ थप उहाँलाई नेतृत्वदायी भूमिकामा ल्याउनका लागि हामी सांसदको नाताले, जिल्लाको पार्टीको राजनीतिक दलको नाताले सदैव उहाँहरूको लागि कहाँ के गर्न सकिन्छ त्यो सधैँ गर्छौँ।
विकासमा त राजनीतिक दलको बढी दबाब परेर पनि त उहाँहरूले चाहिँ चाहेको जस्तो आयोजना कार्यान्वयन गर्न सक्नुहुन्न भन्ने आरोप पनि छ, यहाँले कति दबाब दिनुहुन्छ?
होइन, स्वाभाविकै हो। हेर्नुहोस्, विकास निर्माणको योजना हामीसँग जिल्ला विकास समितिको बजेट सीमित बजेट हुन्छ, हामीसँग असीमित योजनाहरू हुन्छ। महिला सहकारीदेखि लिएर बाटो, खानेपानी, सिँचाइ, मठ, मन्दिर, गुम्बा, चर्चदेखि यी धेरै यावत योजनाहरू हरेक वडा वडाको हामीले सुन्नुपर्छ, जनताको कुरा सुन्नै पर्छ, डायरीमा टिप्नै पर्छ, जति बेला सकिन्छ त्यति बेला उनीहरूको काम सम्बोधन गर्नु पनि पर्छ भन्ने कुरोको मान्यता राख्नुपर्छ। अब स्थानीय विकास अधिकारीले उहाँलाई हामीले ल भन्छौँ यो योजना 50,000 भने नि हालिदिनै पर्छ, के गर्ने नहाल्यो भने अहिले यहीँ आएको प्रश्नहरू छन् नि त, यस्ता यस्ता प्रश्नहरू फेरि ठाउँ बेला बेला आउँछन्, सकेसम्म केही न केही सम्बोधनै गरेर नै उनीहरूको समस्यालाई केही घाउमा मलम लगाइदिन सक्यो भने हामीलाई पनि अलिकति भने नि त्यो दिन एक गाँस खाँदा नि आनन्द आउँछ।
सीता पोखरीको एकजना उपभोक्ता समितिको सदस्यले भन्नुभएको छ खानेपानीको समस्या छ त्यहाँ, अब कहिले जान्छ त त्यहाँ खानेपानी?
होइन, अब सीताजीले तत्काल तपाईँको समस्या खानेपानीमा आएर त्यहाँको उपभोक्ता समितिको नगरपालिका वडा नम्बर 2 को सिफारिस गरेर त्यहाँ ल्याउनुहोस्, न खानेपानी अथवा जिल्ला विकास समिति मध्ये त्यहाँ तत्काल तपाईँहरूले खानेपानी खान नपाउने भने त यो दर्द सुन्न पर्दा वास्तवमा एउटा जनप्रतिनिधिको नाताले मलाई पनि पीडा छ। त्यस कारण के भने छिटोभन्दा छिटो यो सम्बोधन हुनुपर्छ। खानेपानी पहिलो प्राथमिकता, महिला सञ्जाल भवन, महिला सहकारी भवन भोलि बनाउँदा नै हुन्छ, खानेपानी त अहिले चाहियो, त्यस कारण त्यो चाहियो। त्यसका लागि मैले गर्न सक्ने, म जनप्रतिनिधिको नाताले आउनुहोस् म कहाँ, म खानेपानीको जिल्ला विकास समितिलाई यसको लागि के गर्न सकिन्छ गर्छु।
सावित्राजी, यो स्थानीय तहमा गरिने खर्चको जेन्डर अडिट पनि हुनुपर्छ अथवा त्यो बजेट खर्च गर्दा कति लैङ्गिक उत्तरदायी छ भनेर पनि हेरिनुपर्छ। त्यो लैङ्गिक उत्तरदायी छ कि छैन खर्चमा भनेर हेरिन्छ कि हेरिँदैन?
यो लैङ्गिक उत्तरदायी बजेट जुन एउटा विधि छ, यो विधि नेपालमा राष्ट्रिय स्तरमा हेर्ने हो भने नेपालमा निकै राम्रो रूपमा अगाडि बढेको अन्तर्राष्ट्रिय समुदायले पनि पहिचान गरेको कुरा हो र राष्ट्रिय स्तरमा यसको धेरै राम्रो निर्देशिकाहरू बनेको छ, यसको राम्रो मेकानिजमहरू बनेको छ। अहिले नै पनि हामीले हेर्ने हो भने अर्थ मन्त्रालय अन्तर्गत एउटा यसको स्पेसल प्राविधिक समिति नै छ, जसले यसलाई चाहिँ सबै सरकारी निकायहरूमा, सबै सङ्घ संस्थाहरूमा कसरी लैङ्गिक उत्तरदायी बजेटलाई चाहिँ मूल प्रवाहीकरण गर्न सकिन्छ भनेर काम गरिराख्नु भएको अवस्था छ। तर जब हामी स्थानीय स्तरमा आउँछौँ नि, यो स्थानीय स्तरमा अझै पनि यो लैङ्गिक उत्तरदायी बजेटमा लैङ्गिक उत्तरदायी बजेटको अडिट र यसको अवस्था के छ, यसको ट्र्याकिङ गरेर साँच्चै महिला पछाडि पारिएको वर्ग र तथाकथित दलितहरूमा चाहिँ यो बजेट पुग्न सकेको छ कि छैन भन्ने अभ्यास चाहिँ कम देखिन्छ।
यो अहिले पुनर्निर्माण प्रक्रियामा पनि महिलाको सहभागिता कस्तो छ त? अहिले स्थानीय तहमा पनि धेरै बजेटहरू त अहिले खर्च भएको छ नि। हजुर,
पुनर्निर्माण तथा पुनर्स्थापना नीति आयो, यो नीतिले केही कुराहरूलाई सुनिश्चित गर्न प्रयास गरेको छ। यसमा स्थानीय स्तरमा हुने जुन पुनर्स्थापनाका जति पनि कामहरू छन् त्यो कामहरूमा चाहिँ महिलाहरूको त्यसका लागि बनिने समितिहरू जति छ, उपभोक्ता समिति भनौँ अर्थात् त्यसलाई चाहिँ सञ्चालनको लागि बनिने जुन समितिहरू छ त्यो समितिमा 33% महिलाहरूको सहभागिता सुनिश्चित हुनुपर्छ भन्ने कुराको पनि प्रावधान गरेको छ। र त्यसका साथसाथै पुनर्निर्माणका लागि त धेरै खालका सिपहरूको जरुरत छ। हामीलाई खानेपानीका लागि सिप चाहिन्छ, विभिन्न कुराका लागि सिपहरू चाहिन्छ। त्यो सिपमा पनि किशोरी र युवाहरूलाई चाहिँ समान रूपमा सहभागिता गरिनुपर्छ र सबै ठाउँमा चाहिँ उहाँहरूको सहभागितालाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरालाई पनि यो कानुनले चाहिँ ल्याउन खोजेको देखिन्छ। कानुनमा यो कुराहरू उल्लेख छ। तर अझै पनि जुन रूपमा स्थानीय स्तरमा हुनुपर्ने हो यो कार्यक्रमहरू पूर्ण रूपमा अगाडि बढिसकेको अवस्था पनि छैन, तर कानुनले चाहिँ यसलाई खुला गरेको छ।
हस् हस्। उपभोक्ता समितिमा बसेर अनुगमन गर्नुभएका यहाँ महिलाहरू पनि हुनुहुन्छ। म सबैभन्दा पहिला बिन्दा ढुङ्गाना, यहाँ अधिकारकर्मी राजनीतिकर्मी पनि हुनुहुन्छ। तपाईँले यो अनुगमन कस्तो पाउनु भएको छ भनिदिनुहोस् न।
यो 72-73 को बजेटमा चाहिँ धेरै जस्तो हामीले संसद विकास कोषको बजेटमा हामीले अनुगमन गऱ्यौँ। नुवाकोटमा झन्डै 17-18वटा समितिहरूमा चाहिँ हामीले अनुगमन गर्ने क्रममा हामीले त्यतिखेर एकजना महिलाको अनुहार पनि काहीँ पनि देखिएन। र महिला प्रतिनिधित्वको कुरो चाहिँ अहिले गाउँमा कस्तो छ भने यहाँ मैले सुने, तर अब यहाँ अहिले उपभोक्ता समितिको म अध्यक्ष हुँ भनेर दिदीबहिनीहरूले भन्नुभएको छ, यो चाहिँ लक्षित वर्गको रकम हो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो, किनभने त्यो चाहिँ महिलै हुनुपर्ने। हामीले यहाँ कतिपय समितिहरू असार मसान्तमा अहिले भने जस्तै असार मसान्तमा धेरै दिदीबहिनीहरूलाई सडकमा देखिन्छ, तपाईँ कता आउनुभयो भन्यो, ए त्यहाँ समितिमा राखिदिया रहेछ, अहिले नाइ नहुने रे यो अन्तिम अवस्थामा भनेर हामी यहाँ आइपुग्यौँ भनेर पनि दिदीबहिनीहरूको कुराहरू हामीले सुनेका छौँ। त्यस कारणले अब म चाहिँ के भन्छु भने अलिकति चाहिँ महिलाहरूलाई अवेरनेस पनि पुगेको छैन। हामीले जस्तै अब चेतना अलिकति जनचेतनामूलक कामहरू चाहिँ उहाँहरूलाई गर्न हामी आफै पनि जिम्मेवार छौँ, त्यसमा हामीले अरूलाई मात्रै औँल्याइरहनुपर्छ भन्ने कुरो होइन। थानसिङमा एकजना समितिको अध्यक्ष माघमा सम्झौता गरेँ भन्नुभयो, असार मसान्त ताको उहाँ अब म 3 दिनमा सिद्ध्याउँछु, काम सुरु भएको छैन भन्दै हुनुहुन्थ्यो। अनि तपाईँ त्यो चाहिँ यो नदी नियन्त्रण संसद विकास कोषकै रकम हो, त्यसमा 10 लाख रुपियाँ पैसा रहेछ।
के कामका लागि थियो?
त्यस अब अनि मैले सोधेँ तपाईँ किन माघमा सम्झौता गर्नुभयो अनि अहिलेसम्म चाहिँ के हेरेर बस्नुभयो त भन्दाखेरि, अनि तपाईँको जिल्ला विकास समितिले पैसा दिँदो रहन्छ, हामीसित पैसा भएन काम गर्न सकेनौँ भन्नुभयो, अब चाहिँ के गरी गर्नुहुन्छ त भनेपछि अब मागमुग गरेको छु, उठाएको छु मैले यहाँतिर, अब गरेर सिद्ध्याएर आउँछु भन्नुहुन्थ्यो।
3 दिनमा नै नदी नियन्त्रण गरेर पैसा निकासा गरी।
तर विदुर नगरपालिकाको रकम चाहिँ कस्तो मैले कस्तो बुझेँ भने विदुर नगरपालिकामा त्यही त्यहाँ जुन एउटा राजनीतिक संयन्त्र छ त्यो संयन्त्रले आफ्नो मन लागेको ठाउँमा दिने र कति बजेटहरू गत वर्ष पनि यसपालि पनि धेरै बजेटहरू विदुर नगरपालिकाको महिला शीर्षकको बजेटहरू फ्रिज भयो भन्ने कुराहरू हामीले सुन्यौँ।
धन्यवाद। हामीसँग विदुर नगरपालिकाका कार्यकारी प्रमुख पनि यहाँ हुनुहुन्छ। यो नगरपालिकामा महिलाका लागि छुट्याइएको बजेट त सधैँ फ्रिज हुने रहेछ, के कारणले हो?
ठ्याक्कै त्यसरी फ्रिजै भएर 100% बजेट चाहिँ खेर जाने त्यस्तो चाहिँ छैन। यसपालि पनि हामीले महिला लक्षित अथवा लक्षित वर्ग अन्तर्गत रहेको त्यहाँ महिला, आदिवासी जनजाति, दलित, अपाङ्ग लगायत लक्षित वर्गलाई भनेर छुट्टिएको पैसा चाहिँ हामीले विधि प्रक्रिया जसरी चाहिँ निर्देशिकाले बोल्छ, जसरी चाहिँ हाम्रो कानुनले बोल्छ, त्यो बमोजिम नै हामीले यसपालि पनि गरेका छौँ। मैले
कति खर्च भयो यो वर्षको, कति बाँकी छ भनिदिनुहोस् न अहिले।
एक्ज्याक्ट रकम चाहिँ अङ्कमैमा चाहिँ अहिले म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ, त्यो हेर्नुपर्छ। तर अब कति चाहिँ छुट्टिएको पैसा पनि महिला समूहहरूले पनि गर्न नसकेको अवस्था चाहिँ छ। जस्तो अवेरनेस क्रिएट गर्ने प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रमहरू चलाउन सजिलो हुने, त्यसमा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ। समाजकै अलिकति चाहिँ अगाडि आएका महिलाहरू चाहिँ अगाडि आउनुहुन्छ र उहाँले त्यो कार्यक्रम गर्न चाहिँ रुचाउनुहुन्छ भने विकासमा गरिने खर्च जस्तो धारो पानी बिजुली बत्ती बनाउने कुरा, महिलालाई नै प्रत्यक्ष रूपमा फाइदा पुग्ने योजनाहरू सञ्चालन गर्नको लागि चाहिँ उहाँहरू पनि कहिलेकाहीँ चाहिँ हिचकिचाउने प्रवृत्ति छ। त्यो कारणले समयमै खर्च नहुने प्रवृत्ति चाहिँ छ पनि त्यो।
हस्, धन्यवाद यहाँलाई। हामीसँग नेपाल महिला सङ्घका अध्यक्ष हुनुहुन्छ बिन्दा अर्यालजी। जति पनि समस्या उठेका छन् यो समस्या समाधान गर्न यहाँको के सुझाव छ?
यसको लागि हामीले उपभोक्ता समिति बनाइसकेपछि त्यो उपभोक्ता समितिलाई जिल्ला विकास मार्फत तपाईँको उपभोक्ता समितिमा राख्नुको कारण यो हो, तपाईँ उपभोक्ता समितिमा बस्नुको कारण यो हो र तपाईँले तपाईँका अधिकारका निमित्त आफै अगाडि बढ्नुपर्छ। तपाईँलाई राखेको होइन, तपाईँ बस्नुभएको हो र तपाईँको विकास निर्माणको लागि, आफ्नो विकासका लागि आफै अगाडि बढ्नुपर्छ भन्ने विषयमा जनचेतनामूलक तालिमको आवश्यकता छ। यो काम जिल्ला विकास समितिले आगामी वर्ष यो वर्षबाट सुरु गर्छ भन्ने मलाई लागेको छ। एलडिओ साहबलाई मैले यसलाई यही सुझाव दिएँ। र अर्को कुरो, तपाईँहरूले आफू बसेको उपभोक्ता समितिमा म कुन उपभोक्ता समितिमा बसेको छु, मेरो आएको बजेट कति हो, यो बजेट कहिलेसम्म सिद्ध्याउनुपर्छ र मैले के के काम गर्नुपर्छ भन्ने विषयमा राम्रोसँग जानकार गर्नको लागि गाउँ स्तरीय हाम्रा दलहरू हुनुहुन्छ, उहाँहरूले सुसूचित गराउनुपर्छ। यो दलको र हाम्रो पनि कर्तव्य हो, हामी पनि यो प्रयासरत छौँ, हामी गर्छौँ।
हजुर, जगदीश्वर नरसिंह केसीजी, तपाईँलाई म राष्ट्रिय तथ्याङ्क नै सुनाउँछु। देशभरिमा 75 मध्ये 33 जिल्लाका 9968 उपभोक्ता समिति छन्। 3मा नाम मात्रको महिला उपस्थित छ। कतिपय जिल्लाहरूमा उपभोक्ता समितिको डाटा नै स्थानीय विकास मन्त्रालयसँग अहिले पनि छैन। के कारणले हो? विकास कसरी हुन्छ त यसरी?
30 वर्षको पञ्चायतको पृष्ठभूमिबाट आएको हाम्रो देश जहाँ महिलाहरूले काहीँ चुइक्क बोल्न नसक्ने परिस्थिति थियो, त्यो परिस्थितिबाट आज हामी भर्खरै एउटा लोकतान्त्रिक गणतन्त्रात्मक बाटोमा आएका छौँ। त्यसमा हामीले यसलाई बिस्तारै नेतृत्वदायी भूमिकामा कसरी ल्याउने भन्ने कुरोमा यो देशका वास्तवमा सबै राजनीतिक दलहरू त्यो किसिमले अहिले हामी लागिरहेका छौँ भन्ने भयो।
हस्, धन्यवाद यहाँलाई। म अरू पनि प्रश्न यदि यहाँलाई आयो भने म यहाँसँग आउँछु।
मेरो केही सुझाव भनौँ हैन, मैले के देखाएको छु भने म प्राय अब जिल्लामै रहिरहन्छु, महिलाहरूलाई कम आँक्ने, जस्तो अब जिम्मेवारी दिनलाई अलिक कम आँक्ने चाहिँ समस्याहरू छ। त्यो राष्ट्रिय नीति अन्तर्गतै परेर अब अध्यक्ष, सचिव या कोषाध्यक्ष एकजना चाहिने भयो भन्ने आइसकेपछि विशेष त कोषाध्यक्ष बनाउने प्रचलन छ। अर्को कुरा चाहिँ सबैभन्दा राम्रो काम चाहिँ महिलाहरूले गरेको देखिन्छ, जस्तो उनीहरूले चाहिँ अब भनौँ न खर्च पनि कम गर्ने र त्यो कम खर्चबाट चाहिँ बढी काम गर्ने चाहिँ हामीले देखेका छौँ।
तपाईँ आफै पनि उपभोक्ता समितिमा बसेर काम गर्नुभएको छ नि, यो कस्तो काम गर्नुभयो, कस्तो समस्या भोग्नुभयो यहाँले?
मैले चाहिँ शहीद पार्क तुप्चे भन्ने चाहिँ एउटा शहीद पार्क निर्माण समितिमा बसेर काम गरिराखेको छु। त्यहाँ मलाई त्यस्तो समस्या त छैन, मैले आफूले भन्नुपर्छ होइन, मलाई जत्तिकै सहज चाहिँ अरू महिलाहरूलाई छैन। उपभोक्ता समितिमा बस्ने महिलाहरूलाई म चाहिँ अब कुनै पनि पुरुषहरूबाट जानु पर्दैन, म सहज हिसाबले सबैतिर जान सक्छु र त्यो कार्यक्रम कसरी पार्नुपर्छ, के गर्नुपर्छ, कसलाई भन्नुपर्छ भन्ने कुरा पनि मलाई थाहा भएको कारणले गर्दाखेरि मलाई चाहिँ काम गर्न त्यस्तो सजिलो छ, तर अरू महिलाहरूलाई चाहिँ सहज होला जस्तो लाग्दैन।
हस्
कार्यालयहरूमा जान पनि त्यति सहज छैन नै, पहुँच महिलाहरूको छैन भन्ने मैले बुझेको छु।
हस्, म यहाँ अरू पनि यहाँ विभिन्न सङ्घ संस्था पनि काम गर्नुभएको छ, त्यसै गरी अरू सरकारी अफिसमा पनि हुनुहुन्छ। यहाँहरूको केही सुझाव र प्रश्न छ भने लिन चाहन्छु। हजुर,
मेरो नाम रूपा अर्याल, म चाहिँ गेर्खु गाविस हो मेरो घर। म पेसाले शिक्षक हुँ। एउटा चाहिँ गेर्खुको बाटोको उपभोक्ता समितिमा म पनि उपस्थित भएर काम गर्ने मौका पाएको थिएँ सदस्यमा।
के हुनुहुन्थ्यो?
त्यो बेलामा समिति बनाउँदा सबै पार्टीको दलहरू मिलेर भागबन्डा गरेर समिति बनाइएको थियो। ल है तपाईँ समितिमा हुनुहुन्छ भनेर जानकारी दिनुभयो। कसरी समिति बन्यो त्यो पनि मलाई थाहा थिएन। समितिमा सदस्य भइसकेपछि मलाई जानकारी हुन आयो। त्यसपछि भइसकेपछि बल्ल बल्ल एकपटक मिटिङ हुने कुरा भयो। मिटिङ हुने कुरा हुँदाखेरि उहाँहरूको अब के के कुरा भएन, तछाड मछाड भयो, यताउता भयो, मिटिङ स्थगित भयो।
त्यसपछि कुनै पनि किसिमको मिटिङ एउटा पनि त्यो अवधिभरि मिटिङ नबसिकन त्यो चाहिँ अब मेरो पदावधि सकियो भन्ने कुरो चाहिँ मैले पछि थाहा पाएँ। यस्तो किसिमको अवस्थाहरू चाहिँ अहिले पनि छन्, नभएका होइनन्। र अर्को अनुभव एउटा मलाई चाहिँ के छ भने म चाहिँ महिला सञ्जालको पनि जिल्लाको पनि अहिले चाहिँ कोषाध्यक्ष हुँ र त्यहाँ चाहिँ अब गाउँ परिषद हुँदाखेरि अब कति गाउँ परिषद त थाहै हुँदैन। बल्ल बल्ल एकजना सचिवले गाउँ परिषद गर्नुभएको थियो योभन्दा तिनवटा अब त्यो गाउँ परिषद अगाडि, त्यो समयमा चाहिँ सबैले जानकारी दिएर गराउनु भयो। त्यस पछाडि भएपछि कतिवटा चाहिँ गाउँ परिषदहरू कसैलाई पनि थाहा छैन। पुरुषहरू कहाँ बसेर कहिले जिल्लामा आएर गर्नुहुन्छ, सबै दलका मिलेर कसरी गर्नुहुन्छ थाहा हुँदैन। त्यस कारणले यस्ता किसिमका समस्याहरू अहिले पनि छन्।
हस्
अब यसलाई चाहिँ कागजमा मात्र खालि 33% भनेर पुर्याउने होइन कि कार्यान्वयनमा पनि ल्याएर चाहिँ यसमा चाहिँ महिलाको सहभागिता निपुण गराएर चाहिँ खर्च गराउनु गऱ्यो भने चाहिँ केही चाहिँ महिलाहरू पनि अगाडि बढ्न सक्छन् र रकम घोटाला हुनु पनि केही कम हुन्छ कि भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम सीताराम रिमाल, विदुर नगरपालिका वडा नम्बर 7 अन्तर्गत हो। मैले देखेको के पाएँ भने हाम्रो बाध्यता होला विकास गर्ने भन्दा नि विकास बाँड्ने प्रवृत्ति हामीमा भयो र हामी नै त्यसका दोषी छौँ। हामीलाई कसैलाई दोष लाउनु पनि उपयुक्त हुँदैन जस्तो लाग्छ। जस्तो तपाईँ गत वर्ष करोडौँ खर्च गरेर सडक बने, दुनियाँ भए, ती सडकहरू गुणस्तरीय भइदिए भए अहिले त्यो सम्भव हुँदैन थियो, त्यो विनाश हुँदैन थियो, भग्नावशेष हुँदैन थियो। र अहिले हेर्दाखेरि फेरि अर्को वर्षको बजेट त्यसैलाई टालटुल गर्दै सिद्धिने अवस्था हो कि भन्ने खालको कुरो आछ।
मेरो नाम शर्मिला उप्रेती, मेरो घर नर्जा मण्डप गाविसमा पर्छ। म चाहिँ महिला अधिकारको क्षेत्रमा काम गर्छु। अनि उपभोक्ता समितिमा बस्नु भएपछि अब काममा जानुपर्ने हुन्छ। अनि आज चाहिँ उहाँ चाहिँ एउटा मिटिङमा जाँदै हुनुहुन्छ, एउटा काममा जाँदै हुनुहुन्छ नि, बिहान उठ्ने गरेको समयभन्दा एक घन्टा अगाडि उठेर चाहिँ उहाँले हस्याङ फस्याङ गर्नुहुन्छ, हतार हतार होइन, श्रीमानको चित्त बुझाउनुदेखि सबै गरेर अनि उहाँ बाहिर जानुपर्ने हुन्छ। जसले आँट गरेर बाहिर गइसक्नु भएको छ उहाँलाई चाहिँ पुरुषहरूले कतिको सहयोग गर्नुभएको छ त? मैले उहाँहरूलाई चाहिँ त्यो पनि प्रश्न राख्दै हस् त्यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्
मेरो नाम लक्ष्मण श्रेष्ठ। मेरो प्रश्न चाहिँ स्थानीय विकास अधिकारीज्यूलाई गर्दैछु। जिल्ला विकास समिति नुवाकोटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा परिपत्र पठाएको छ भन्ने सुनिएको छ, जहाँ उपभोक्ता समितिले काम गर्दा 60 लाखभन्दा तल चाहिँ उपभोक्ता समितिले गर्नुपर्ने जुन सार्वजनिक खरिद ऐन 2063 व्यवस्था गरेको छ, त्यसमा चाहिँ गाउँमा विकास निर्माणका काम गर्दा मेसिन हेभी इक्विपमेन्ट प्रयोग गर्न हुँदैन, तपाईँहरूले अबदेखि चाहिँ आइन्दा यो स्ट्रिक्टली रोक्नुहोस् भन्ने परिपत्र आएको छ भन्ने सुनिएको छ। त्यो अब उपभोक्ता समितिले काम गर्दाखेरि हेभी इक्विपमेन्ट प्रयोग गर्न पाइन्छ कि पाइँदैन, एउटा प्रश्न त्यो। दोस्रो प्रश्न चाहिँ उपभोक्ता समितिले काम गर्दाखेरि अनिवार्य रूपमा मूल्य अभिवृद्धि करमा पेन दर्ताको प्रमाणपत्र लिएर मात्र काम गर्नुपर्ने व्यवस्था, कानुनी बाध्यता व्यवस्था गरेको छ भन्ने सुनिएको छ। यो एकदमै झन्झटिलो व्यवस्था छ। त्यस कारणले गर्दा त्यसमा कसरी अगाडि बढ्न सकिन्छ र महिलाहरूलाई अगाडि बढाउन जिल्ला विकास समिति नुवाकोटको अबको बाटो के, त्यो चाहिँ स्पष्ट गरिदिनु भए अझ राम्रो हुने थियो।
हजुर, स्थानीय विकास अधिकारीज्यूबाट म छोटो जवाफ लिन चाहन्छु।
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विकास निर्माणको विशेष गरेर कार्यान्वयनको सिलसिलामा अहिले म्यान पावरभन्दा हेभी इक्विपमेन्ट प्रयोग गर्न पाइँदैन भन्ने नीतिगत व्यवस्थालाई कार्यान्वयनको लागि लेखिआएको कुरा सही हो। अघिल्लो साल नै चैत्र वैशाखतिर यो जानकारी हामीलाई प्राप्त भएको छ र अहिलेको साल चाहिँ हामी कसरी जाने भन्ने दुविधामै छौँ। तपाईँले भन्नुभयो जस्तो हेभी इक्विपमेन्ट युज नगर्ने हो भने चाहिँ विकास निर्माणको कामलाई हामीले भनेको जसरी सरल र सहज ढङ्गले तीव्र रूपमा कसरी अगाडि बढाउन सकिन्छ त भन्ने क्वेसन छ। अब यो नीतिगत कुरो भए हुनाले मैले चाहिँ यो क्वेसन फेरि हाम्रो सभासदज्यूतिर चाहिँ पठाएँ। मैले केही गर्न सक्दिनँ, किनभने नीतिगत कुरामा उहाँहरूले जुन कुरा गर्नुहुन्छ त्यसमा सहजीकरण गर्ने काम पनि नीति निर्माणकर्ताहरूकै हो जस्तो मलाई लाग्छ। यहाँ उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरो, थायी प्रकृतिको सङ्गठन नभए हुनाले प्यान चाहिँ थायी प्रकृतिको काम चाहिँ किन गर्नुपर्ने भन्ने क्वेसन छ। यो जसरी लिन प्यान दर्ता गर्न जति गाह्रो छ, जति हामीले कागजी प्रक्रियाहरू पुरा गर्नुपर्छ, प्यानमा गइसके पछाडि फेरि यसलाई के अरे त्यहाँबाट एक्जिट हुनको लागि पनि त्यति नै झन्झटिलो व्यवस्था भए हुनाले यो सहज छैन। उपभोक्ता समितिहरूको काम कारबाहीलाई सहज रूपमा अगाडि बढाउनको लागि यो चाहिँ प्रक्रियाले अलिकति जटिलता थपिदिएको हो कि जस्तो लाग्छ। म यो क्वेसनको उत्तरको पनि हलको लागि मैले सभासदज्यूलाई नै ध्यान आकर्षण गराउन चाहेँ।
महिलाहरूको तालिम नभइकन पनि उहाँहरूलाई उपभोक्ता समितिमा राख्ने गरिएको छ।
म त्यसमै जाँदैछु।
जिल्ला विकास समितिको पनि दायित्व हो नि उहाँहरूलाई चाहिँ सचेत बनाउने।
एकदमै दायित्व हो। खानेपानी, सडक, सिँचाइ लगायतका विभिन्न प्राविधिक काममा पनि उपभोक्ता समिति ले काम गरिरहेको छ। प्राविधिक ज्ञानको अभाव बिना पनि काम गरिरहेको छ। त्यस कारणले गुणस्तरमा हामीले जति अपेक्षा गरेको त्यो हुन सकिरहेको छैन। त्यसरी कसरी क्षमता वृद्धि गर्न सकिन्छ भनेर हामीले छलफल गर्नुपर्ने विषय छ। त्यस विषयमा फेरि हामीले भनिहाल्यौँ, महिला दिदीबहिनी सहभागी हुनै गाह्रो छ। प्राविधिक विषयवस्तु जानेको महिला दिदीबहिनीहरू मात्रै होइन, यो पुरुषको पनि सवाल छ। अहिले उपभोक्ता समितिको कुरा गर्दाखेरि हामी महिलाहरूको मात्रै कुरा गरिरहेका छौँ। हो, सङ्ख्यात्मक हिसाबमा महिलाहरूको पार्टिसिपेसन कम छ, तर नुवाकोटमा भएका अरू पुरुषका उपभोक्ता पुरुष संलग्न सहभागी भएको उपभोक्ता समितिहरू पनि बलिया छन् भन्ने मानेमा चाहिँ म छैन। जिल्ला विकास समितिको भूमिका चाहिँ के त उपभोक्ता समितिहरूको सक्षमता विकास गर्नको लागि भन्दाखेरि चाहिँ यसमा चाहिँ अब दुईवटा मोडालिटी हामीले प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। उपभोक्ता समिति गठन गर्ने प्रक्रियामा एउटा किसिमको ओरिएन्टेसन उहाँहरूलाई दिने र गाविस मार्फत चाहिँ गाविसमा रहेको उपभोक्ता समितिहरूको चाहिँ कार्य समितिका मान्छेहरूलाई सदस्यहरूलाई बोलाएर एक प्रकारको चरण चरणको उपभोक्ता समितिहरूलाई सामान्य ओरिएन्टेसन दिन सकियो, कसरी कागज प्रक्रिया फर्च्यौट गर्ने। अघि भन्नुभएको छ नि विकास निर्माणको काम गर्दाखेरि, तर
यो कसरी गर्ने भनिदिनुहोस् न, यो त ठुलो समस्या रहेछ, यो त महिलाहरूलाई ठुलो समस्या रहेछ नि।
महिला मात्र होइन पुरुषलाई पनि समस्या छ, यो सबैलाई समस्या छ।
पुरुषहरूसँग त गोजीमा पैसा हुन्छ नि,
हामी उपभोक्ता समितिलाई एडभान्समा काम गर्नलाई भन्दैनौँ,
अनि 5 लाखको तपाईँ एडभान्स नदिकन त काम सुरु हुँदैन, बिलसहित ल्याएर यहाँहरूलाई कसरी फर्स्यौट गर्ने?
तर फर्स्यौटमा एकैचोटि लास्टमा फर्स्यौट गर्नुपर्छ भन्ने होइन। तपाईँहरूले 5,000, 10,000, 50,000को बिल रसिद भुक्तानी गर्नुभयो भने रनिङ बिलको आधारमा पनि हामीले तपाईँलाई पेमेन्ट दिन्छौँ। अन्तिममा एकैचोटि आउनुपर्छ भन्ने चाहिँ छैन।
जगदीश्वर नरसिंह केसीजी, अहिले कानुन चाहिँ यहाँहरूले केन्द्रीय तहमा कस्दै जानु भएको छ, तर स्थानीय तहमा चाहिँ उहाँहरूलाई ट्रेन नगरिकन कसरी कार्यान्वयन हुन्छ त? यो विकासको बजेट कसरी खर्च हुन्छ?
होइन, यसलाई ट्रेन गर्दै लानुपर्छ, किनभने भर्खर हामीले संवैधानिक रूपले कानुनी रूपले यो संविधानलाई कानुनमा परिमार्जित कानुन बनाउँछौँ, कानुनमा अझ थप अधिकार क्षेत्रलाई विस्तारित गर्छौँ, त्यसपछि ट्रेन गर्नुपर्छ। उपभोक्ता समिति बनिसकेपछि के के गर्नुपर्छ, तपाईँहरूको दायित्व के हो, तपाईँले खेल्ने भूमिका के हो, त्यो बारेमा अलिकति ट्रेन चाहिँ गर्नुपर्छ। त्यो ट्रेनको कमी छ यहाँ देखिया छ।
उपभोक्ता समितिमा राजनीतिक दलभित्र भागबन्डा गर्ने पुरुष पुरुष अनि उहाँहरूको नाम मात्र राखिदिने उपभोक्ता समितिमा महिलाले विकासको आँखाबाट चाहिँ कसरी हेर्ने त?
सुन्नु होइन, त्यो
दिगो विकास कसरी हुन्छ?
होइन, त्यो त गलत हो। महिला जहाँ उपस्थित छन् उपस्थितकै बिचबाट महिलाहरूको उपभोक्ता समितिमा राखिनुपर्छ। अब त्यही त अहिले अझै हामीले ट्रेन बनाउन सकेका छैनौँ, त्यसमा त हामीले सबैले स्वीकारेको अवस्था छ।
यहाँ त उपभोक्ता भनेकै केन्द्रमा पनि 3टा 4वटा दल अनि स्थानीय तहमा पनि त्यही दललाई बाँडीचौडी खाने त हो नि।
सुन्नुहोस्, सुन्नुहोस्, हो होइन, हो गाउँमा पनि त्यही भयो। हो, गलत के भइरहेको छ भने म पटक पटक मैले स्थानीय विकास अधिकारीलाई के भन्छु भने तपाईँले उपभोक्ता भनेको त्यो खानेपानीको ओडाको पेरिफेरी कुन कुन ओडा पर्छ, कुन कुन टोल पर्छ, त्यो उपभोक्ता हो। त्यहाँ कुनै राजनीतिक दल नहुन सक्छ, कुनै राजनीतिक दलको अनुपस्थिति हुनसक्छ, त्यहाँ राजनीति एउटा दलको मात्रै मान्छे होला उपभोक्तामा। त्यस कारण कुनै राजनीतिक दलको भागबन्डा ऊ त्यो पल्लो गाउँबाट ल्याउनु पर्दैन। जस्तो अहिले सुभद्राजीले ब्याङ्कमा देखाएको कुरो भन्नुभयो, एउटा महिलाको फोटो आयो, उसको त्यो ब्याङ्कको खातामा सिग्नेचर भयो, त्यहीँबाट एकछिनपछि पैसा झिकेर लग्यो। उहाँ जतिको महिलाले त टुलु टुलु हेरेर बस्नुभयो भने बिचरा ग्रामीण भेगबाट आएको महिलाले के गर्नुहुन्छ त्यो बेला? उहाँले एलडिओलाई अहिले तत्काल एलडिओलाई फोन गरेर स्थानीय विकास अधिकारीज्यू के हो यो, ल त अहिले यो मान्छे समाउनुहोस् त भनेर भन्न सक्ने हिम्मत र तागत राख्नुहुन्छ उहाँ। त समस्या के हो, महिला भएर नबोल्या हो कि अब बोल्न के हो यो? त्यसमा हामी आफैले पनि सुधारौँ के। म दिदीबहिनीहरूलाई भन्छु सुधारौँ। तपाईँले मलाई हिम्मतका साथ भन्न सक्नुहुन्छ, म तपाईँको प्रतिनिधि हुँ। तपाईँले मलाई जगदीश दाई भन्नु होला, भाइ भन्नु होला, के भन्नुहुन्छ, ल यसो हुनु पर्यो यो गर्नुहोस् भन्नुभयो भने म तपाईँसँग डराउँछु, किनभने प्रतिनिधि पनि हुँ। यहाँ स्थानीय विकास अधिकारीज्यूले दुईवटा प्रश्न मलाई ल्याएर राख्दैन भयो। अहिले हामी 17औँ शताब्दीमा फर्किन सक्छौँ, कुटो कोदालोले बाटो खन्न सक्दैनौँ, कुटो कोदालोले यत्रा ठुला हाइड्रो प्रोजेक्टहरू बनाउन सक्दैनौँ, कुटो कोदालोले अब ठुला ठुला बिल्डिङ बनाउन सक्दैनौँ।
हजुर,
अब अख्तियारले किन के मनसायले यो परिपत्र गर्यो, वास्तवमा यो गलत हो, यो गलत हो भनेर स्थानीय विकास अधिकारीले यो ठिक होइन भन्न सक्नुपर्छ। अब प्यानको बारेमा पहिला त अझ 5000 भन्दा माथिको योजनालाई प्यान दर्ता भनेर आएको थियो। महिला उपभोक्ता समितिले त्यो प्यान दर्ता गर्न कहाँ जाने हो, जान त पर्यो। त्यसमा यो गलत प्रक्रिया सरकारले जुन ल्याएको छ, प्यान 5000 भन्दा माथिको पछि फेरि 50,000 पुगेको छ जस्तो लाग्छ। हामीले चाहिँ मिनिमम 5 वर्षीय योजनामा मात्र प्यान दर्ता गर्नुहोस्। 5 वर्ष योजना भनेको चाहिँ त्यो अलिकति लङ टर्मको हुन्छ, सर्ट टर्मको 2 महिना 3 महिना 6 महिना 1 वर्षमा सकिने योजनालाई प्यान दर्ता गर्नु गलत हो, जनता उपभोक्ता समितिलाई दुःख हो।
म पेसाले शिक्षक देवकी डोटेल। मैले चाहिँ योभन्दा अगाडि विदुर खानेपानी उपभोक्ता समितिमा रहेर चाहिँ काम गरेको थिएँ। एउटा व्यक्ति 4-5वटा उपभोक्ता समितिमा चाहिँ नभइदिँदाखेरि हुन्थ्यो भन्ने पनि मेरो माग हो।
म खानेपानी सेराको उपभोक्ता कमिटीको सदस्य स्वयंसेवी नै हुँ। रामकृष्ण अधिकारी।
हाम्रो जति पनि कुराहरू निर्णय हुन्छ तत्कालीन कार्यान्वयन हुँदैन। यो कति कारणले कार्यान्वयन हुँदैन? मेरो सुझाव के भन्दा महिलाको छुट्टै पुरुषको छुट्टै भन्दा उपभोक्ता कमिटीमा 33% महिला लिएर एउटा मेजर पोस्ट दिएर मिलेर गर्दा उपभोक्ता कमिटी गठन गर्दा काम गर्न सजिलो पर्ला कि?
म नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समिति परिषद मगरको अध्यक्ष भगवान ढान्डा मगर हो। महासङ्घका अहिले 12वटा जाति संस्थाहरू छन्, उनीहरूले आफ्नो भाषा संस्कृतिको कुरा गरेन, विभिन्न जाति अधिवेशन गरेर जाति भाषा संस्कृतिको संरक्षण गर्नुपर्छ भने चाहिँ बजेट एउटै छुट्याउँदैन। हेर्नुहोस्, हामीले कति पटक पेसियौँ, 4 वर्ष भयो। पहिला पहिला त हामीले उपाध्यक्ष हुँदा मैले चाहिँ लगाएको थिएँ कार्यक्रम गर्दा 10-15 लाख रुपियाँ लगाएर कार्यक्रम गरेको अवस्था छ। अहिले चाहिँ हामीले बाइपास बनाइरहेको अवस्था छ। यो विषयमा ध्यान आकर्षण गर्न चाहिँ एलडी साहेबको।
हस्,
अर्को दोस्रो कुरा के भन्दाखेरि अहिले गाविसमा यो किन यो उपभोक्ता समितिले काम गरेन भन्ने कुरा एउटा नौलो कुरा के भन्दाखेरि सबै राजनीति भागभन्डा छ भने यो विषयमा त्यहीँको वडाको मान्छेले निर्णय गर्नु पर्यो। जो जनजाति विषय जनजाति लक्षित वर्गकै समितिले चाहिँ त्यो आधिकारिक निर्णय गर्न पाउनु पर्यो कि।
म जिलिङ गाविस वडा नम्बर 8 को सूर्यबहादुर लामा 2058 सालदेखि मैले बाटोमा उपभोक्ता समितिको अध्यक्ष पनि गरेँ। सभासद जगती नरसिंह केसीज्यूले दिनुभएको 3 लाख रुपियाँमा 2 लाख रुपियाँ दाम मैले डिजेल ल्याएर काम सुरु गरेँ। अनि मैले त्यो बेलकोट गढी निरञ्जन बाखोर भन्ने शीर्षकमा मैले काम गरेँ। गएर चाहिँ मैले त्यहाँ पैसा चाहिँ मैले झिक्न खोज्दाखेरि लास्टमा खोज्दाखेरि तपाईँको 2,60,000 मात्रै आयो। अनि त्यो समस्या त मैले त भोग्नु पर्यो, के होला?
कहाँबाट लिनुभएको यहाँले?
मैले सहरी विकास कोष डिभिजन कार्यालय उहाँ कोलोनीबाट। अनि त्यसो भएर चाहिँ हाम्रो सभासहरूले
तर 3 लाखकै बिल फसेट गर्नुभयो।
गरी मैले त अब बाध्यता भएर मलाई ऋण लाग्यो।
यहाँ सहरी विकासबाट पनि आउनु भएको छ होइन? यो प्रश्नको म जवाफ लिन चाहन्छु।
यो अहिले जुन उहाँहरूले उठाए प्रश्नको सिधै जवाफ के दिन्छु भने ठेकदारबाट गर्ने कामहरूको लागि 15% ओभरहेड भनेर राखिया छ। त उपभोक्तालाई दिने काममा ओभरहेड छैन। अब अहिले एउटा तुप्च्या महिलाले भन्यो कि आउन जाने खर्चै भएन भने पुरा काम गर्यो भने घाटा पनि लाग्ला, अथवा उसले गरेको व्यक्तिगत काम चाहिँ घरबाट हाल्नुपर्ने होला। त्यसकारण अब यो नीति केमा जानु पर्यो भने उपभोक्ताले गर्ने कामहरूमा नि कम्तीमा 5% त ओभरहेड दिउँ। हामी कहाँ चाहिँ कहिले आयो बजेट तपाईँको 22 गते असार आएको। ठुला नेताहरूले 22वटा योजना असारको 22 गते बजेट ल्याउनु भयो। तपाईँ भन्नुहोस् त असारा त हाम्रो प्राविधिकै जान सक्दैन, ब्याग लिएर गएर नि उसको ज्यानै जाने गरी पहिरो आइरहेछ, सारा गइरहेछ।
असार 12 गते आयो।
मैले असारको 16 गते म तलाउ दिएर देखि आउँदाखेरि हाम्रो ज्यानै जाला जस्तो भयो, ठाउँ ठाउँमा पहिरो गइरहेछ। असारमा त योजना सुपरभिजन गर्ने नै होइन, पठाउने नै होइन। वैशाखभन्दा उता योजनै पठाउनुहुन्न, जेठसम्म मूल्याङ्कन सिद्धिनुपर्छ। मेरो अनुभव यस्तो छ। र अर्को कुरा एउटा मान्यज्यूको भनाइमा के सहमत छु भनेदेखि त्यो ढिला योजना ल्याउने 20 गते 22 गते प्रेसर लाएर ल्याउने नगर्नु होला, पहिले योजना ल्याउनु होला, त्यो त्यसपछि नल्याए हुन्छ। जस्तो ठुला नेताहरूले ल्याएको 22वटा योजनामध्ये हामीले 16 योजना कट गरिदियौँ, 6वटा चाहिँ बन्ने जस्तो लाग्यो र उनीहरूले बनाए पनि 32 गतेसम्म।
हस्, धन्यवाद।
म चन्द्रबहादुर कुमाल, विद्युत नगरपालिका वडा नम्बर 5, म आदिवासी जनजाति महासङ्घको सचिव। हामी नगरपालिकामा उपभोक्ता समिति गठन गर्दा हामीलाई प्रतिबन्ध लगाइएको छ, किनभने नगरको बजेट प्रवाह गर्दा 60-40को अवधारणा छ। अनि हामी पैसा नहुनेहरूले त्यो समितिमा बस्न नपाइने, ठेकदारलाई ठेक्का दिए जस्तो पैसा हुनेले चाहिँ नि समितिमा बस्न पाइने, पैसा नहुनेहरू समितिमै बस्न नपाइने, वञ्चित।
60 र 40 भनेको के हो?
60% चाहिँ नगरले बेहोर्ने, 40% उपभोक्ताले बेहोर्ने। त्यस कारणले यो अवधारणा हटाउन मिल्छ कि मिल्दैन?
म नगरपालिकासँग सम्बन्धित प्रश्न उठेको छ, जवाफ राखिदिन पनि म अनुरोध गर्छु।
हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो चाहिँ यो परिवेशमा चाहिँ यो अलिकति सान्दर्भिक नभएको हो कि जस्तो चाहिँ मलाई पनि चाहिँ महसुस भएको छ। 60% पैसा माथिबाट अनुदान स्वरूप हामीलाई प्राप्त हुन्छ भने 40% पैसा जनसहभागिता मार्फत जुटाउनु पर्ने हुन्छ। त्यो पनि नगदै उहाँहरूले चाहिँ ब्याङ्कमा जम्मा गरेर त्यो भौचर हामी कहाँ ल्याइसके पश्चात मात्रै त्यो सहभागितामूलक तरिकाले चाहिँ त्यो योजना सम्झौता हुन्छ र 50 लाखको काम गर्नुपर्दा 30 लाख रुपियाँ अनुदान स्वरूप प्राप्त हुन्छ र त्यो त्यहाँ जान्छ भने 20 लाख रुपियाँ चाहिँ उपभोक्ता समितिले जुटाउनु पर्ने हुन्छ। अब 20 लाख रुपियाँ जुटाइरहँदाखेरि त्यो पनि महिलाले नेतृत्व गर्न सक्ने र सुरुमा भौचर काटेर त्यो चाहिँ जम्मा गर्न सक्ने हैसियत हाम्रो उपभोक्ता समितिमा, हाम्रो चाहिँ समाजमा कति छ त्यो हामीले मूल्याङ्कन गर्नुपर्छ।
सावित्राजी, विकासमा महिला सहभागिता दिगो विकासमा लैङ्गिक अवधारणा भनेर भनिन्छ, तर यहाँ चाहिँ सहभागिताको कुरा मात्रै भयो, तर दिगो विकासमा लैङ्गिक अवधारणाको त अहिले पनि छलफलै हुन सकेको छैन। त्यो गर्नलाई के गर्नुपर्छ?
एउटा त कानुनी प्रावधानले महिलालाई सहभागिताको लेभलमा ल्याएर मात्रै पुग्दैन, उहाँहरूले काम गर्नुपर्ने क्षमता अभिवृद्धि गर्नुपर्ने कुरालाई पनि त्यत्तिकै महत्त्वका साथ अगाडि लैजानुपर्छ, जुन सरकारको एउटा लक्षित कार्यक्रमभित्र परिनुपर्छ भन्ने पनि अर्को महत्त्वपूर्ण कुरा हो। यहाँ साथीहरूले अघि नै पनि भन्नुभयो, बाहिर निस्किँदा महिलामाथि लान्छना लगाउने कुराहरू, महिलालाई चाहिँ क्षमताको प्रश्न गर्ने कुराहरू, यो चाहिँ सामाजिक मूल्य मान्यतामा आधारित भएको हुनाले यो सामाजिक मूल्य मान्यतालाई परिवर्तन गर्ने खालका क्रियाकलापहरू पनि आउन जरुरी छ, हैन?
अनि यो महिलाको सक्रिय सहभागिता भयो भने के सकारात्मक परिणाम ल्याउँछ त यसले?
यदि हामीले महिलालाई उहाँहरूको सक्रिय सहभागिता गराउन सक्यौँ भने एउटा त उहाँहरू पनि क्षमतावान हुँदै अगाडि जानुहुन्छ। उहाँहरूको क्षमताको कारणले गर्दा परिवारमा उहाँहरूले निभाउनु भएको भूमिकामा पनि परिवारमा सुधार आउँछ, समाजमा सुधार आउँछ र समग्र देशमा पनि सुधार आउँछ। भने अर्को चाहिँ जुन विकासको अन्य लक्ष्यहरू छ, शिक्षामा हामीले राखेको लक्ष्य भयो, स्वास्थ्यमा हामीले राखेको लक्ष्य भयो, ती सबै लक्ष्यमा चाहिँ महिलाको सहभागिताले चाहिँ उत्तिकै योगदान चाहिँ दिन सक्छ। त्यसले गर्दा लक्षित कार्यक्रमहरू पनि त्यत्तिकै जरुरी छ भन्ने चाहिँ यहाँको छलफलबाट पनि देखिन्छ।
हजुर, स्थानीय विकास अधिकारीज्यू, जनसङ्ख्याको आधारमा महिलाको प्रतिनिधित्व र सक्रिय सहभागिता बिना दिगो विकास र महिला मैत्री संरचना त बन्न सम्भव छैन भन्ने कुरा त हामी सबैले महसुस गरिसकेका छौँ। यसलाई परिवर्तन गर्न यहाँको प्रतिबद्धता के हुन्छ?
हाम्रो समाजको अर्को पाटा पुरुष पनि छ, पुरुषको पनि सबलीकरण हुनु पर्यो, किनकि महिला अगाडि बढाउनको लागि पुरुष आफै सबल भएन, त्यो सोच पुरुषमा आएन भने फेरि सामाजिक हडल मात्रै होइन, पारिवारिक हडल पनि सिर्जना हुन्छ। अब महिलाको सबलीकरण बिना चाहिँ हामीले देखेको समुन्नत आर्थिक रूपले रूपान्तरित यो र सभ्य समाज एक हिसाबले भन्ने हो भने गरिबबाट उन्मुक्ति, भोकबाट उन्मुक्ति चाहिँ हामीसँग सक्षम छैन, सक्षम हुन सक्दैन राष्ट्र भन्ने कुरा बुझ्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने महिला सशक्तिकरण र महिलाको भूमिका बढ्ने बित्तिकै यो देशमा उत्पादन बढ्छ। हामी 50% महिलाहरू निष्क्रिय रह्यौँ भने हामीले खोजेको आर्थिक उन्नति, आर्थिक उन्नयन, सामाजिक र सांस्कृतिक रूपान्तरण कहाँ पुग्छ? 50% निष्क्रिय रह्यो भने हो। त्यो आँखाबाट पुरुषले पनि सोच्नुपर्छ, महिलाहरू पनि हामी निष्क्रिय हुनुहुन्न भनेर सोच्नुपर्छ र यो सबलीकरण दुवै पक्षबाट हुनुपर्छ। यो समाज, नागरिक समाज, राजनीतिक दल, हामी सरकारी निकायमा रहेका र परिवारमा रहेका सदस्यहरू मात्र होइन, सामाजिक र राष्ट्रिय रूपमा नेतृत्व लिइरहेका सबै समाजले यो किसिमले बुझ्यो भने साँच्ची नै रूपान्तरण अगाडि जान्छ। स्थानीय विकास अधिकारीको हैसियतले मैले तपाईँहरूलाई गर्नुपर्ने मद्दतमा म कहीँ पनि पछि पर्दिनँ। त्यो मौका मलाई, अवसर त्यो मलाई हुनेछ र तपाईँहरूको जानकारी मलाई हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सांसदज्यू, आर्थिक वर्ष 2073-74 का लागि सरकारले विकास बजेट भनेर 3 खर्ब 11 अर्ब रुपियाँ छुट्याएको छ र 72-73मा 2 खर्ब 8 अर्ब विकास बजेट छुट्याइएको थियो। यति ठुलो विकास बजेट खर्च गर्ने प्रक्रियामा र निर्णय गर्ने प्रक्रियामा महिलालाई त पुरै व्यवस्था गरेर कसरी विकासका आयोजनाहरू सफल हुन्छन्?
महिला काहीँ पनि व्यवस्था हुने कुरो छैन। म तपाईँलाई एउटा संस्कृतमा भनाइ छ, यत्र पूज्यन्ति नागेस्तु रमन्ते तत्र देवता भन्छन्। जहाँ नारीको सम्मान हुन्छ, आदर हुन्छ, त्यहाँ भगवान पनि खुसी हुन्थ्यो अरे भन्ने हाम्रो संस्कृत उखान हो। हामीले अहिले पनि त्यो घर शान्ति हुन्छ, त्यो महिला खुसी भयो भने त्यो घरमा पनि त्यो घर शान्ति हुन्छ। त्यस्तै गाविसदेखि लिएर जिल्लादेखि नै केन्द्र पनि महिला सशक्त रूपले आउनु पर्यो, महिलाहरूलाई हामीले खुसी बनाउनु पर्यो, उहाँहरूको नेतृत्वदायी भूमिकालाई थप ऊर्जा दिनु पर्यो, त्यसपछि नै देशको विकासको एउटा मेरुदण्ड हो।
अब
त्यस कारण त्यसमा कुनै विकल्पै छैन।
यहाँको के प्रतिबद्धता हुन्छ त महिलाको अर्थपूर्ण सहभागिताका लागि उपभोक्ता समिति मार्फत गर्ने विकासमा पनि उहाँहरूका कुरा सुनिनु पर्यो।
सुन्न, म अहिले पनि, मैले अहिले पनि भनेको छु, म महिला दिदीबहिनीहरूको अहिलेको धेरै जिल्लाभित्रको समस्या के हो भने महिला जागरण भवन, महिला सहकारी भवन, महिला भवन, यस्तै यस्तै धेरै महिलाहरूको आउँछ अहिले। फेरि हरेक वडा वडामा छ। हामीलाई पनि के गाह्रो हो भने उयो अहिले अन्तिममा 22, 25, 50वटा योजना आउँछ भने जस्तै हाम्रो नि बाध्यता के भने धेरै साथीहरूका योजनाहरू हामीले डायरीमा टिपेर राखेका हुन्छौँ। मौका पाए बेलामा 2-4 करोड रुपियाँ यसो जिल्लामा छिराइदिन सक्यो भने पठाइदिने हो। पठाउँदा कति काम हुनसक्छ सक्दैन त्यो हामीले कसैलाई पनि मूल्याङ्कन गर्दै भन्दैनौँ, काम चाहिँ हुनुपर्छ। अब यहाँ त उयो अहिले भने जस्तो सुभद्राजीले भने जस्तो ब्याङ्कमा फोटो चाहिँ देखियो, बाँकी सिग्नेचर पुरुषले गयो गयो, ठुलो ठुलो हेरेर बसिया जस्तो अवस्थालाई अन्त्य गर्यो। सबै राजनीतिक दलका पार्टीका महिला दिदीबहिनी पनि सशक्त नेतृत्व गर्ने यहाँ अगाडि मञ्च अगाडि मैले देखाएको छु। लागौँ त्यसमा तपाईँहरूले ल्याएको जुन योजना ल्याउनुहुन्छ महिला हितका लागि गर्नुपर्ने काम म जनप्रतिनिधिको नाताले, काङ्ग्रेसको सभापतिको नाताले कमी हुन दिन्न, त्यो मेरो प्रतिबद्धता हो।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा विकास निर्माणमा उपभोक्ता समिति कस्तो छ महिलाको पहुँच यसै विषयमा नुवाकोटको विदुरमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी सावित्रा ढकाल, स्थानीय विकास अधिकारी केशरबहादुर पण्डित र सांसद जगदीश्वर नरसिंह केसी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलबाट पनि यहाँ आउनु भएको छ, विभिन्न सरकारी निकायका प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ र विभिन्न उपभोक्ता समितिमा बस्नुभएका व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।